झाप के हो भाइ झापामा नि। Thank you है। ल
पारिवारिक कुरा हुन्छ नि, वाइफको बेबी पनि छ यहाँको होइन, त्यो चाहिँ अलि लुकाउनुहुन्छ भन्ने गुनासो छ दर्शकहरूको, किन हो?
छैन छैन लुकाएको, तपाईँहरूले त्यो नदेख्नु भयो होला। भोलिबाट कार्यक्रम आउँदैछ गौडेल, हेर्नुपर्छ, यही हो मलाई त।
सुमनजीलाई फेरि पनि स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, नमस्कार, धन्यवाद सबैजनालाई, thank you.
अब फेरि अब कमेडी नाइट होइन आइरहेको छ, कस्तो लाग्यो यहाँको जस्तो अनुभव सुनौँ, अनि त्यसपछि फेरि थोरै अनुभव त अघि पनि हामीले सुन्यौँ होइन।
हो, होइन, धेरै पछि आउँदाखेरि अलिक डर पनि हुँदो रहेछ, अलिअलि उत्साह पनि हुँदो रहेछ, तर पनि अब भोलिबाट टेलिभिजनमै आउँदैछ। आशावादी छौँ कि हामीलाई जसरी कमेडी क्लब विथ च्याम्पियन्समा माया दिनुभयो, जसरी कमेडी च्याम्पियन्समा चाहिँ माया दिनुभयो, त्यसरी नै माया दिनुहुन्छ होला। डर र चाहिँ त्यो ऊर्जाको मिश्रित मोमेन्टमा छु म।
मेक्समजीसँगै यहाँको जोडी अलि बढी जमाइराख्नुहुन्छ होइन, जस उहाँसँगको जोडी भएर काम गर्दाखेरिको यहाँलाई अनुभव सहज होइन, त्यो सुनाइदिनु न थोरै। उहाँसँग अलि बढी जम्नुहुन्छ, यहाँको जोडी जम्छ पनि।
हो, हामीले कमेडी क्लब विथ च्याम्पियन्स गर्दाखेरि चाहिँ त्यहाँ काम गर्दा गर्दै एउटा चाहिँ दुईजना वृद्धहरूको क्यारेक्टर निस्कियो, अनि त्यो क्यारेक्टर चाहिँ अडियन्सले अलिक रुचाइदिनु भयो। अनि त्यस पछाडि हामीले रेगुलरली नै जो त्यो सिजनमा 4-5 पटक गऱ्यौँ, थोरै गरे पनि अडियन्सले रुचाइदिनु भएको थियो। अनि त्यो भएको हुनाले चाहिँ कमेडी नाइट्स विथ च्याम्पियनमा पनि पहिला अडियन्सले रुचाएकै क्यारेक्टर गरौँ न फर्स्ट एपिसोडमा भनेर चाहिँ मेक्सम र मैले चाहिँ त्यो दुईजना वृद्धहरूको क्यारेक्टर गरेका छौँ। अलिकति केही इन्ट्रेस्टिङ गर्ने ट्राई गरेका छौँ। अनि मेक्समसँग कम्फर्ट हुन्छ, प्रायः सबै साथीसँग कम्फर्ट हुन्छ, तर उसँग गरेको चाहिँ रेगुलरली केही अडियन्सहरूले इन्जोय गर्नुभएको हुनाले चाहिँ दोहोऱ्यायो हो, तर सबैसँग कम्फर्ट नै छ, रमाइलो हुन्छ।
हामीले केही नयाँ पनि देख्यौँ होइन, पुरानो गरिरहनु भएकोले यहाँहरूले चाहिँ जुन पहिला गरिरहनु भएको थियो त्यो रोल गरिरहनु भएको छ भनेको अरू एपिसोडमा यहाँहरूले गरिरहेको रोलभन्दा हामीले अरू एक्स्ट्रा पनि देख्न सक्छौँ आउँदा दिनमा चाहिँ।
स्योर देख्नै पर्छ, किनकि अब जस्तो अडियन्सले रुचाइरहेको क्यारेक्टर पनि गर्ने, सँगसँगै नयाँ ट्राई पनि गर्ने, अनि अडियन्सलाई जस्तो हामीले गरिरहेको स्टोरी अथवा गरिरहेको कन्टेन्टभन्दा अलिक फरक पनि ट्राई गर्ने हामी प्रयत्न गर्नेछौँ। तर अब सुरुमा यो माहौलमा घुलमिल हुनको लागि, यो माहौल बनाउनको लागि चाहिँ केही एपिसोड अथवा सुरुवातमा चाहिँ पुरानै क्यारेक्टरहरू हामीले दोहोऱ्यायौँ, तर नयाँ ट्राई गर्छौँ, नयाँ कन्टेन्ट पनि प्रयत्न गर्छौँ हामीले अडियन्सलाई दिनको लागि।
अब पछिल्लो समय एकदम व्यस्त हुनुहुन्छ होइन, देश विदेश पनि एकदम धाइराख्नु भएको छ। अब हालसालै चाहिँ के छन्, जस्तो अब पुरै समय कमेडी नाइट्सलाई दिने हो अथवा विदेशी कार्यक्रमहरू पनि छन् यहाँको, अब के छ आउँदा दिनमा अहिले चाहिँ?
विदेशको प्रोग्रामहरू पनि छ छन चाहिँ, तर हामीले चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामीले महिनाको 2 पटक मात्रै सुटिङ गर्छौँ, भनेको बिचमा हामीसँग समय हुन्छ। अनि त्यो समय सुटिङको त्यस पछाडि फ्री भएको टाइममा चाहिँ अथवा विदेशको प्रोग्राम अथवा अरू प्रोग्रामको फ्रीको टाइममा चाहिँ हामी सेड्युल राख्छौँ। सकेसम्म हामीले टेलिभिजन प्रोग्राममा चाहिँ एब्सेन्ट हुने प्रयत्न गर्दैनौँ।
अब फर्स्ट सिजन सुपर हिटै भएको थियो होइन, नर्मली सबैको दिमागमा बसेको कमेडी नाइट हेर्नै पर्छ भन्नेमा थियो। सेकेन्ड सिजन आयो र यो सँगसँगै मैले अघि विशाल दाइलाई पनि सोधेको थिएँ, कमेडी दरबार भन्ने छ जुन पछिल्लो समयमा सुपर हिटको त्यो पहुँच चढिरहेको छ, हेरेर आउँछ, कतिको हेर्नु भएको छ?
धेरै राम्रो, धेरै राम्रो भएको छ, धेरै राम्रो। हेर्छु मैले, किन नहेर्नु, आफ्नै साथीभाइहरूको प्रोग्राम हो होइन, हाम्रै प्रोग्राम हो त्यो, त्यो नहेर्ने त कुरै भएन। त्यही माथि हास्यव्यङ्ग्यकर्मी भइसकेपछि त्यही माथि हामी भर्खरै सुरुवात गरिरहेको मान्छेहरू अनि आफै सँगसँगैका साथीहरूले गरिरहेको चिज भनेपछि उहाँहरूलाई हौसला दिनको लागि पनि हेर्नुपर्छ। हेर्छु, मजाले हेर्छु, इन्जोय गर्छु, खुसी लाग्छ। आफ्नै हामी सँगै काम गरेको साथीहरूले अर्को एउटा सो रन गरिरहनु भएको छ होइन, फेरि हाम्रो अर्को सो आइरहेछ भनेको हामी कमेडियनहरूकै लागि मैदान ठुलो हुनु त हो नि यो होइन, जो जसले जहाँ जहाँ काम गरे पनि इन्जोय गर्छु।
यसरी इन्जोय गर्छु खुलेर भन्नुभएको छ, तर पनि मनमा त लाग्छ होला नि, जस्तो कमेडी दरबार पनि सुपरहिट भइरहेको छ, हाम्रो अब यतिखेर आइरहेको छ, त्यो पहुँचमा जान नसक्ला अथवा त्यो रेसियोमा कुद्न सकेन भने त हाम्रो फ्लप हुन्छ भन्नेमा चाहिँ डर चाहिँ कतिको छ?
यस्तो हुन्छ, सकेसम्म आफ्नो काम चाहिँ सबैलाई राम्रो गर्न रहर हुन्छ होइन। जस्तो कुनै पनि काम अथवा हामीले इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ भ्यू जाओस् भन्ने हाम्रो उद्देश्य छ नि त होइन, छैन त? भनेको आफ्नो काम राम्रो होस्, अडियन्स रुचाइदिनुहोस् भन्ने त अभियसली पनि हुन्छ। मतलब अब मेरो चाहिँ काम राम्रो होस् तर मेरो साथीहरूको नराम्रो होस् भन्ने त छैन, तर उहाँहरूको राम्रो सँगसँगै हाम्रो पनि राम्रो भइदियोस् होइन। म चाहिँ मेरो कामलाई चाहिँ म अझ राम्रो बनाउने प्रयत्न गर्छु। म चाहिँ मेरो साथीहरूको नराम्रो होस् अथवा उनीहरूको कम होस् अनि मेरो चाहिँ राम्रो होस् भन्ने होइन, इक्वली जाओस् कि जस्तो तपाईँले अघिल्लो जेनेरेसनमा हाम्रो दाई दिदीहरूलाई हेर्नुभयो भने पनि तितो सत्य, मेरी बासै अथवा जिरे खोर्सानी पनि उस्तै उस्तै खालका टेलिभिजन प्रोग्रामहरू सँगसँगै आउँथे भनेदेखि चाहिँ अहिले कमेडी नाइट्स र कमेडी दरबार सँगसँगै आउँदा के चाहिँ फरक पर्छ र होइन। अडियन्सले हाँस्यव्यङ्ग्य एकदम रुचाउनुहुन्छ अनि हाँस्यव्यङ्ग्य रुचाउँदाखेरि हप्ताको 2 दिन झन् मजाले फरक फरक प्रोग्राममा इन्जोय गर्नुहुन्छ।
अब तपाईँ यो अब कमेडी विथ च्याम्पियनमा त अलिकति रोस्टिङमा त्यति धेरै नहुन सक्छ, अथवा रोस्टिङ भए तापनि कि त विशाल दाई कि त दिपा दिदी हुन्छ होइन, दुईजनाभन्दा बाहेक देख्नुहुन्न। कमेडी दरबारमा त जो पाउन हुन्छ उसलाई अलिक बढी प्रेसर गरेरै उडाउने छ, त्यही अनुसारले कमेडी लिने गरेछ। अब कतिको सक्सेस हुन्छ जस्तो लाग्छ कि जस्तो पुरानै कुरा त्यही कुरा दोहोरिरहेको छ कमेडी विथ च्याम्पियनमा, तपाईँहरूकोमा चाहिँ उहाँ फरक फरक गेस्ट अनुसार फरक फरक क्यारेक्टर निभाउनु भएको छ भनेपछि यसमा चाहिँ तपाईँको कति कुरा भएको छ?
अब यस्तो हामीले चाहिँ यो हाम्रो सुधार्नुपर्ने पक्ष हो कि हाम्रो जस्तो तपाईँले भन्नुभयो कि त्यही चिज दोहोरिरहेछ भने चाहिँ हामी आफैले पनि फिल गरिरहेको चिज हो, त्यो हामीले कम पनि गर्ने, यो सिजनमा कम गर्ने प्रयत्न पनि गर्नेछौँ होइन। अनि जस्तो हाम्रो रोस्ट यसपालि चाहिँ म आफै चाहिँ पर्फर्मरको हिसाबमा चाहिँ म रोस्टिङ भन्दा पनि म चाहिँ क्यारेक्टर अनि सोसियल कन्टेन्टमा पर्फर्म गर्न अलिक इन्जोय गर्छु होइन, सँगसँगै लाइट रोस्टिङहरू पनि गर्छु गर्न चाहिँ। तर अब आफआफ्नो जनरा हो, आफूलाई केमा इन्जोय गर्छन्, आफू केमा इन्जोय गर्छ र आफ्नो अडियन्सलाई के दिन चाहन्छ भन्ने आफआफ्नो त्यो विधा अथवा आफ्नो तरिका हुन्छ। कमेडी दरबारले रोस्ट बढी गर्छ, अब नाइट्सले अर्को तरिकाले जान्छ, त्यो आफआफ्नो सोको फर्मेट नेचर अनुसारले हुनसक्ला।
अब यो अन्तर्वार्ता हेर्दै गर्नुभएको दर्शकहरूलाई चाहिँ को चाहिँ के चाहिँ क्यारेक्टर निभाउँछ भन्ने पनि लाग्न सक्छ यदि नयाँ दर्शक हुनुहुन्छ भने होइन। कमेडी विथ च्याम्पियनको एउटा कुनै त्यो बुढोको क्यारेक्टरको थोरै भोइस चाहिँ सुन्नुपर्छ होला, अनि दर्शकहरूलाई अलिकति ए यो पो हो भन्ने होला।
ए होइन, यस्तो छ, जस्तो हाम्रो ट्रेलरहरू आइसकेको छ ओएस रियालिटीमा, त्यो भएर अडियन्सले चाहिँ यो क्यारेक्टर गर्दो रहेछ भन्ने थाहा पाइसक्नुभयो। त्यो चाहिँ मैले मेक्सम र मैले वृद्ध बुबाहरूको क्यारेक्टर समाजमा जे घटिरहेछ त्यो क्यारेक्टर उठाएको थियौँ। अनि त्यसमा चाहिँ मेरो नाम चाहिँ बमबहादुर कार्की भन्ने हुन्छ होइन। अब त्यसमा के अब के भन्ने होला त्यसमा त, अब भोलिबाट कार्यक्रम आउँदैछ गौडेल हेर्नुपर्छ, यही हो। मलाई त ठ्याक्कै अब यो क्यारेक्टरमा भनिरहने चिज अब त्यो त एकदम राइटिङ गरेर जोक भनिन्छ नि त। अब यसरी क्यारेक्टर नै बोल भनिसकेपछि केही न केही भन्नुपर्छ भन्ने प्रेसर हुँदो रहेछ, ठ्याक्कै आएन। Thank you very much तपाईँहरूलाई। सक्यो होइन के के हो यही हो र?
छ लास्टमा जस्तो यहाँ त एउटा सेलिब्रेटी एकदमै होइन सबैले रुचाउनु भएको, यहाँको केही व्यक्तिगत कुराहरू पनि उहाँहरू खोज्नु हुने रहेछ क्या होइन दर्शकहरूले चाहिँ। सुमनजीले चाहिँ आफ्नो पारिवारिक कुरा हुन्छ नि, वाइफको बेबी पनि छ यहाँको होइन, त्यो चाहिँ अलि लुकाउनुहुन्छ भन्ने गुनासो छ दर्शकहरूको, किन हो?
छैन छैन, लुकाएको तपाईँहरूले त्यो नदेख्नु भयो होला। मलाई अस्ति कसले पनि अब के अरे ए हाम्रो काठमाडौँका मेयर साहब बालेन शाहले भने जस्तो एउटा इन्टरभ्यूमा भन्नुभएको थियो नि उहाँले, तपाईँले चाहिँ बिहे लुकाउनु भयो भनेर प्रकाश वैद्य दाइले सोध्नु भएको थियो होला होइन, बिहे लुकाउनु भयो भन्दाखेरि चाहिँ अनि मेयर साहबले भन्नुभएको थियो नि कि म कुनै पनि इन्टरभ्यूको सुरुवातमै एकछिन पक्नुहोस् है, मेरो घरमा चाहिँ श्रीमती छ, मेरो बेबी पनि छ भनेर सुरुवात गर्ने कुरो भएन, सोधेको ठाउँमा भन्ने नै गरेको छ भन्ने जस्तो मेरो पनि त्यस्तै हो। त्यस्तो लुकाएको ओरेको भन्ने केही छैन। अब ऊ मिडियामा काम नगर्ने भएको हिसाबले मिडियामा देखिएको छैन ऊ, तर मैले फेसबुकहरूमा अथवा आफ्नो सोसियल ह्यान्डलहरूमा म सेयर गरेर नै रहेको हुन्छु, त्यही हो।
बाबु छ होइन, बाबु कति वर्षको हुनुभयो अहिले?
बाबु 4 वर्ष हुन लाग्यो, 3.5।
अब बिहे नहुन्जेल होइन सेलिब्रेटीहरूलाई चाहिँ बिहे कहिले हुन्छ भनेर सोधिन्छ होइन, बिहे भइसकेपछि बेबी कहिले सोधिन्छ, अब फर्स्ट बेबी भइसकेपछि छोरा भए फेरि अर्को छोरी कहिले अथवा छोरी भए छोरा कहिले भनेर सोधिन्छ, यहाँको चाहिँ के छ अब?
अब अहिले तत्कालै चाहिँ त्यो प्लानिङ छैन, मेरो मात्रै प्लानिङले पनि हुने कुरो भएन होइन, घरमा सल्लाह गर्नु पर्ला। तपाईँले सोधे पछाडि चाहिँ मैले सम्झेँ, एकचोटि घर घरमा सल्लाह गर्छु।
जस्तो अब सामाजिक सञ्जालमा पनि त्यति धेरै आफै पनि युट्युबमा प्रसारण हुनुभएको छ, दर्शकहरूलाई हँसाइरहनु भएको छ होइन। पछिल्लो समयमा तपाईँको क्यारेक्टर दुर्गा प्रसाईँको जुन भोइस छ त्यो एकदम राम्रो रुचाइदिनु भएको छ होइन, यो यहाँ पनि ट्राई गर्नु पऱ्यो कि एकपल्ट।
अब ट्राई गरेँ, अब त्यस्तो नै ल्याएको छैन। के के हो भाइ झापामा नि। Thank you है, ल धन्यवाद, thank you thank you thank you, नमस्ते।
हस्, thank you so much.